नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुर मेरो नयाँ भिडियो एन्ड भ्लगमा। अनि आजको भ्लग चाहिँ के भने तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला गाइज, थाहा पाइसक्नुभयो होला। हामी चाहिँ बजार जान लाग्यौँ। मनोज, म, बाबु, बाबा चारजना जान लाग्यौँ। मम्मी चाहिँ अगाडि नै जानु भइसक्यो। बहिनीहरू आफ्नो आफ्नो काममा, दाइ आफ्नै काममा व्यस्त छन्। अनि हामी काम बिनाको मान्छेहरू चाहिँ बजार घुम्न जान लाग्यौँ भन्न त हामीले हाम्रो पनि काम भएर जान लाग्यौँ पनि। तपाईँलाई के थाहा, मेरो अब नयाँ बिजनेस स्टार्ट हुँदैछ। अनि त्यसको लागि अब मैले ह्याङ्गर स्याङ्गर किन्न जानै पर्यो। तपाईँलाई थाहा छैन? हेलो अमन बेबी, हेलो।
Bye ma'am, bye.
छि, कति कालो। बाबा हेलो, हेलो। आऊ के छिटो। आज भौ भौ देखेन कि तिमीले? ए भगवान्लाई जी गर्न आऊ छिटो। यो पढ्न जान्छु भन्छ जतिखेरै भित्र। भोलि पर्सि बेला भएपछि रु र गेटबाटै फर्काएर लिएर आउनु पर्ने होला। ऊ जत्रो यत्रो यत्रो बच्चाहरू है स्कुल आउँछ है, हाइट चाहिँ यत्रो भएको कि उसलाई दौडिँदैमा ठिक्क छ। अनि गाइस, हेटौँडामा चाहिँ जति पानी पऱ्यो त्यति गर्मी। हिजो त्यत्रो ठुलो पानी पऱ्यो, आज त्यस्तो गर्मी। पोखरामा त जाडो हुन थालिसक्यो भन्नुभएको थियो मम्मीले। ओढ्ने ओढ्ने सुत्नुहुन्छ नि, हाम्रो मम्मी पनि बिरामी हुनुहुन्छ। मम्मीलाई छिट्टै सन्चो हुन्छ भन्ने आशा छ। त्यही नै हो। अब चाहिँ हामी गाउँ गएर के ल्याउँछौँ त्यो कुरा हामी गाउँ गएर। गाइज, हिजो मनोजले खाटको पलाइ नै भाँचिदिए। अँ, भाँच्यो, मैले भाँचिदिएँ। अनि अब त्यस्तो महँगो पलाइ भाँचिदिएपछि मनोजले त्यसको सिधै।
कहाँबाट जानु लाग्यो? यताबाट हिँड त, त्यहाँ त पानीपुरी खाऊँ भन्छ।
खान्न अहिले नि। ओ समा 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 त म छिटो छिटो। अहिले त कसले पानीपुरी ल्याएर राखिदिन्छ तिमीलाई? म मनोज अहिले यस्तै हुन्छ होइन, जहाँ अब मैले एउटा 100 रुपियाँको पानीपुरी खाएँ भने के हुन्छ? म त कति ज्ञानी हो, म सबैलाई बाँडेर खान्छु। को आमन? त्यही नै हो। अब चाहिँ हामी बजारतर्फ लाग्छौँ। मैले अहिले त पानीपुरी खानु राम्रो। त्यही नै हो गाइज, ल अब चाहिँ हामी बजार जान्छौँ। अनि बाबा सन्चो हुनुहुन्छ तपाईँ? सन्चो? कति महिना हो र? बिचरा मेरो बाबाको पेट घट्यो अहिले त। बाबा दुब्लाउनु भयो कि पेट पनि घट्यो, अनि हात खुट्टाहरू सबै घट्यो बाबाको। अब त्यस्तै त हो। आइसाले म अघि त्यो लो के अरे खाट मिलाएर डक्समा राख्दाखेरि कस्तो बाबालाई एक्लै उचाल्न चाहिँ सहयोग गर्दैन, बाबालाई बुढेसकाल लाग्यो भन्छ। अहिले नै हाम्रो बाबा तपाईँहरूलाई लाग्छ त्यस्तो बुढेसकाल जस्तो हिँड्दा यस्तो तन्देरी हुन्छ, दुई तिनवटा गर्लफ्रेन्ड त लाइन लाएर हिँड्नुहुन्छ। त्यो मेरो नयाँ चप्पल, ए सरी है, उसकै हो। यस्तो गर्मीमा बाबा हेर्नु न, यस्तो गरेर कसरी पढ्न सक्छन् होला भाइ। फेरि भित्रबाट चाहिँ पाइन्ट टी सर्टै लगाएको कि हेर न। के यस्तो भयो कि के अरे घरसम्म चाहिँ मतलब स्कुलमा चाहिँ खोल्ने, स्कुलमा त लाउनु दिँदैन नि त। घर होइन, लाउनु दिन्न।
ठिकै हो। खोल्दैन नि
दिँदैन कि आधुनिक स्कुलको।
के?
यस्तो कहाँ लाउनु दिँदैन नि है बाबा बुर्खा। स्कुलमा खोल्छन् अनि बाबुआमा भएकोमा जाँदाखेरि चाहिँ यस्तो लाएर जान्छन् कि। खोइ के हो, झन् बाहिर चाहिँ लाउनु पर्ने हो नि त। के को भोज रहेको छ नि यहाँ। अँ, म त 45 दिनै बार्न ला होला भनेको त 13 दिन भएर रहेछ। मेरो नि मेरो पिम्पल हिजो तिमी निचार्दै थियो नि, याद छ? त्यही हो। के हेऱ्यो, कसलाई हेऱ्यो? यहाँ तिजमा कस्तो रमाइलो हुन्छ है, पोहोर पनि आएको थियो नि है। पुरा यस सालको तिजमा मलाई धेरै नभए पनि 2000को साडी दिनु पर्ने। प्लिज न, प्लिज ल, किनिदिनु हौ, माया लाउनु न र।
सानो चुप्पा आइदियो बाबालाई यहाँ। अनि चक्लेट किनिदिन्छु।
हेर्न त्यसको बाबालाई चुप्पा खाएको। अहिले चक्लेट किनिदिन्छु, चुप्पा खाऊ न भनेको।
अहिले चक्लेट किनिदिँदैन फेरि म। चुप्पा खाऊ न। ल यता ल।
चखेको बाबा। गाइज, यहाँ चाहिँ फेरि चोखिँदै हुँदो रहेछ कि। अब अनि मनोजहरूले त भान्जा।
गर्छौँ दिँदैन नि हामी त पण्डितलाई है, पुरोहितलाई दिन्छौँ कि यहाँ पनि पुरोहितलाई दिनलाई हो कि यहाँ पनि पुरोहितलाई दिनलाई हो कि।
हाम्रो त म भान्जालाई
सो गाइस, हामी चाहिँ यहाँ आइसक्यौँ। स्पा गर्न, बडी मसाज भन्दा तपाईँले पत्याउनुहुन्थ्यो होला होइन। गाइस, मेरो के डिफ्रेन्ट देख्नुभयो भने मैले कालो कलर हालिदिएँ क्या, किनकि अब तिज आउनुलाई अर्को कलर हाल्छु भनेर सुरुमा कालो हालेँ, त्यसपछि अर्को हालिदिन्छ। अनि आमा र बाबा त्यहाँ हुनुहुन्छ हो, मनोज एटिएम गहन। अनि हामीले चाहिँ यहाँ ह्याङ्गरहरू अनि अरू अरू सामानहरू चाहिँ लिनु थियो, अनि त्यही भएर 99 सप आएको छौँ। अब हेरौँ के के छ यहाँ सामान, पाएन भने चाहिँ हामी बाहिरबाटै किन्छौँ, बाहिरबाट नै किन्छौँ यहाँ पाएन भने चाहिँ। अब के के छ हेरौँ न पहिला सुरुमा, यसो बजार आएपछि यसो घुमघाम दर्शन त गर्नै पऱ्यो नि त सबैतिर। पाएन आउनु बाबा, जाने हो स्पा बडी मसाज जाने भए जाऊँ। मैले दरो बडी मसाज गर्दैछु यसो सुरु। यहाँभित्र त गीत बज्छ क्या, यहाँ छ कि गाइज, यसरी जानुपर्ने हुन्छ। त्यही नै अब गीत बजेको रहने छैन, उतै गएर भेट्छु।
गाइस, अहिले चाहिँ हामी मोमो खान आएको, खाजा खान आएको। अनि सर उठाऊ,
ओ ल खाऊ खाऊ खाऊ, ल खाऊ, यो बाले खाऊ। आम्मा पछि यो ल्याएर के आइजो भन्छ,
यो चाहिँ चिसो कि यो चाहिँ चिसो मागेको।
आइजो भन्छ फेरि। ल अब यो खाऊ।
अनि यहाँ चाहिँ मोमो खाँदैछ। कस्तो छ मोमो? मिठो छ। उहाँको भाँडामा चाहिँ यति गरे हुन्छ, बाबुले हातले खाएर मगायो भने सँगै खान्छ। अनि अब चाहिँ हामी मल पसल जान्छौँ। मल पसलमा चाहिँ सानो काम छ, किन भन्दाखेरि त्यहाँ चाहिँ मेरो पसलको क्यामेरा बिगेछ नि त, क्यामेरा बिगेको कारणले चाहिँ नयाँ माइक किनौँ भनेर सोचेको छु। र अस्ति लिएर आएको माइकले चाहिँ त्यो माइक चाहिँ हाम्रो सुभाष सरको त्यो सपोर्ट गरेन कि दिदीबहिनी, अनि त्यही भएर अब नयाँ माइक किन्छु भन्ने सोचेको। अब राम्रो खालको सस्तो मूल्यमा पाएँ भने किन्छु, नत्र किन्दिनँ। त्यही नै गाइस, ल अब खाजा जान्छौँ, अनि पछि अहिले भेट्छ है त।
सो गाइस, अनि हामीले चाहिँ सपिङ भ्याएर नि यहाँ छ हाम्रो चाहिँ। अब के के किन्ने भनेर म तपाईँलाई घर देखाइ नै हाल्छु। कस्तो कालो कलर हालेर बक्सी जस्तो रहेछ राम्रो रहेछ। सुहाएन कालोले? मैले किन हाल भनेर त नि। हेलो छोरा, हेर्नु आमा त भित्रै बस्यो। बाई भन्छ। नक्कल पार्यो नि, नक्कल गरिदियो, चुप्पा देऊ ल, चुप्पा। यसरी बस्नु गाइस, त्यसलाई पछि बस्छ गाइस, केही नै पाइँदैन, चाहिँदैन हामीलाई। अनि हामी चाहिँ अब अटोमा चढेर घर जाँदैछौँ। अरू ड्राइभ हुन्छ, अटो मयुरी भन्छ गाइस, अटो मयुरी भन्छ। अनि त्यही नै हो, अब चाहिँ हामी घरतर्फ लाग्नु पर्ने हुन्छ। अनि म ट्याक्क भइसक्यो। घर गएर अब के के सामानहरू किन्यौँ, अब के के लान्छ विशेष गर्न लाग्यो भनेर चाहिँ हामी तपाईँहरूलाई भनि नै हाल्छौँ बिस्तारै बिस्तारै बिस्तारै। घर पुगै गएर भन्छु। त्यही नै हो। ल अब चाहिँ उता गएर भेटौँ है त। सो गाइज, म चाहिँ घर आएर आराम गरेर चाहिँ 4 बजीतिर मेरो भ्लग स्टार्ट गरेँ फेरि पनि होइन। कबड्डी पछाडि हाम्रो घर 2 बट्टा थियो, अब यति बाँकी छ, यसलाई चाहिँ साइड लगाइदिन्छु। अनि त्यसपछि अझ मैले के के ल्याएँ त हेर्नुहुन्छ। अब बिजनेस गर्दाखेरि यतिको सामान चाहियो। हामी चटपटे बिजनेस गर्नु भएको छ, कसलाई थाहा छैन। यति धेरै सामान ल्यायौँ। सुरुमा चाहिँ झोलाबाट देखाउँछु म तपाईँहरूलाई। एउटा चाहिँ हाम्रो घरमा यो अत्यावश्यक कत्रो ठुलो हो क्या है, अत्यावश्यक परेको थियो। अनि त्यो चक्कु लिएर आएको एउटा चाहिँ यो होइन। अनि यो चपस्टिक मनोजले खान्छ नि त चपस्टिकबाट, अनि एउटा त्यो लिएर आयौँ। अनि त्यसपछि यो तपाईँहरूलाई थाहा छँदैछ होला, ग्यास पुस्ने कालो, यो पनि चाहिरहेको थियो नि थियो, त्यो भएर त्यो पनि लिएर आयौँ। अनि यो त लाइफमा छुट्याउनै नहुने कुरा साबुन, खोइ यो मनोजले हो साबुन, यो चाहिँ नुहाउँदाखेरि अत्यावश्यक पर्छ, यो लिएर आयौँ। लुगा धुनु त यो भाँडा मोल्ने त थियो। अनि त्यसपछि गाइस यो बाबुलाई लगाउन पनि सजिलो हुन्छ, यसरी टाउको माडेर अनि यसले चाहिँ जिउमा हाल्ने यसरी बाबुलाई लाउन सजिलो हुन्छ यो। अनि यो चाहिँ मसलाहरू हाल्ने भाँडा फुटाएको थियो अस्ति।
छुरी देखाउनु हुन्न, छुरी देखाउनु हुन्न।
के हुन्छ र? अनि यो चाहिँ बाबुलाई एकदमै आवश्यक, ए बाबुलाई आएछ के बोल्यो बोल्यो, अस्ति बाबुले चाहिँ यो फुटाइदिएको थियो, अनि त्यही भएर यो पनि लिएर आयौँ। अनि त्यसपछि यो ह्याङ्गर चाहियो लुगा झुन्डाउनलाई, अनि यो लिएर आयौँ। यति मात्र लिएर आएँ मैले चाहिँ। अब समात्नु त यसो हाल्दै गर है, होइन।
कति 99, 199।
अनि त्यसपछि रहेको छ यहाँ चाहिँ इम्पोर्टेन्ट सामान छ बाबुको यो। अब गाइस जन्माष्टमी, कृष्ण जन्माष्टमी हुन्छ हो, त्यो आउनु लाग्यो नि त, अनि त्यो कारणले पोहोर किनेको थिएँ, तर अहिले बाबु धेरै ठुलो भइसक्यो, त्यही भएर हो। यो त ठिक्क हुन्छ, ठिक्क हुन्छ यो त।
यही त हुँदैन हो,
अनि यो चाहिँ बाबुलाई पोहोरको चाहिँ यति सानो भयो, त्यो पनि मैले सुरुवाल मात्र भेटाएँ कि, सुरुवाल र त्यो त्यस्तो पटुकी हुँदैन त्यो मात्र भेटाएँ, यत्रो कम्मर। अनि यो सुरुवाल भयो। त्यो मनोजले कस्तो हो र मुरली यसरी निकालेर चिस्सै बनाइदिएको त नि,
बाबुले
सबै भाँचिन्छ।
माथि नि त्यस्तो थियो। खोइ यो हटाउ सामान हाल न यो टेप हो क्या।
त्यो त के निकालेको छ नि
अनि यो चाहिँ बाबुको सेट मनोजले निकालिदियो भने
खै भयो कानमा लाउनु
खोइ यति नै आउँदो रहेछ क्या आजभोलि त, यति नै रहेछ।
अनि
त्यही सामानको सेट यो भयो। अब योपालि चाहिँ आमालाई पोहोर त ऊ सानै थियो, त्यही पनि ह्यान्डसम भएर हिँडेको थियो। योपालि चाहिँ टाउकोमा लगाएको नि त उसले बुझ्छ नि त है, त्यतिखेर निकालेर फालिदिन्छ कि यो टाउको थियो त नि त्यतिखेर त बुझ्दैन थियो नि त उसले।
पोहोर पनि थिएन।
अनि यो खालको अब त्यो अर्को हुन्छ नि त्यो सुरुवाल र अनि टी सर्ट नभएको वाला कि, त्यो त ठुलो मात्र रहेछ कि। त्यो चाहिँ 3, 4, 5 वर्षपछिको होइन, 4-5 वर्षपछिको मात्र थियो।
तिमीहरूले ल्याएको त्यो
अनि यो भइहाल्यो उसको। योपालि पोहोर सक्यो, अब ऊ वर्षै पछि कृष्ण बनेर हुन्छ। योपालि चाहिँ कस्तो ठ्याक्क मेरो बर्थडेको दिन कि। अनि गाइज यो लाइट यो चाहिँ हामीलाई एकदमै आवश्यक थियो, बेलुका भ्लगहरू गर्दा, रिल्सहरू बनाउँदा चाहिँ अति आवश्यक थियो।
लाउ बाबु, बाबु लाउ, लगाइदिउँ छोरी तिमीलाई।
हेर्नु कस्तो मोबाइल बल्छ कि भित्र त्यस्तो, बाहिर त्यस्तो नदिने है, भित्र है अँध्यारोमा कस्तो र हाँस्नु झन् अँध्यारोमा देखिन्छ भनेको कि।
अँध्यारोमा नदेखिने अरे बाबु भनेको होइन। आमा मनोजले काट्ने छुरी
यसमा 3 कलर छ कि, एउटा कलर, दुईवटा कलर, तिनवटा कलर छ गाइज। यसमा चाहिँ चार्जरहरू सबै यहीँ छ।
मनोज तिमीलाई
यो लिएर आयौँ म, त्यही भएर मलाई सजिलो हुन्छ भने। अनि गाइज अर्को
मनोज गऱ्यो भने मनोज म गरिदियो भने
म मेकअप गर्न थाल्छु नि त, अनि यो ब्लेन्डर चाहिहाल्यो मेकअप गर्न थालेपछि अब। अनि यो ब्लेन्डर यसरी प्याकेटै लिएर आयौँ। यहाँ क्या अर्को स्पेसल सामान त खोइ त यसको बन्दुकहरू जो त मनोज ल्याइदेऊ।
सक्दिनँ।
बन्दुक देखाउन हुँदैन।
फेरि हुन्न, खेलाउन त मोबाइल चाहिँ यहाँ रह्यो आमनको।
कसको ए भाँचेको मोबाइल के छ?
गाइज यो चाहिँ आमनको।
आमन, ओ आमन, आमन,
हामीले पहिला सानोमा कति खेल्थ्यौँ यस्तो, यो चाहिँ जति हाले हाल्यो भनेको भएर चाहिँ यो लिएर आएको थियो एउटा। तिज आयो नि त, तिजको साडीमा तर मैले त्यही कारण लाउँदिनँ त नि यो त।
तिजमा त्यो लाउँछस् कि सुन लाउँदैन त? म लाउँछु।
तपाईँले चाहिँ लाउनुहुन्न? यो म बर्थडेको दिन लाउँछु नि।
म त सुन मनपर्छ।
त्यो लड्ला है, त्यो त साप
ए ल
यो
निक्लेला त्यहाँबाट।
यहाँ झुम्का एउटा, अनि यो हातमा लाउनु भइहाल्यो ब्रासलेट, यो हातमा ब्रासलेट भइहाल्यो।
त्यो त हुनु पऱ्यो नि त। लगा त लगा न।
अनि अब यो गाजल त चाहिहाल्यो मेकअप गर्न भनेपछि गाजल लिएर आएँ।
त भाँच्नै पऱ्यो एउटाले।
अनि
किन त्यहाँबाट घुसारेछौ र तिमी चाहिँ?
तपाईँहरू यहाँनिर भ्लगमा डिस्टर्ब नगर्नु त।
एउटालाई नभए नि केही हुँदैन, बन्द
अनि यो पोलिस लिएर आएँ एउटा।
मनोजलाई त ठिक्क हुन्छ।
अनि त्यसपछि गाइज यो लाछा, यो लाछा के हेर्नु न, मैले खोल्नै सकिनँ, खोल्यो भने पनि हेर्छ यस्तो खालको लाछा लिएर आएँ।
काट्नु पर्छ
ए मेरो त कपाल मलाई
तँलाई कि मलाई त नि त्यो तँलाई त कपाल बिगार के काम छ नि?
यत्रो कपाल हो, तिमीहरूलाई लामो यत्रो लामो।
मम्मीलाई ल्याइदियो भन्न त नि के हुन्छ र नि?
यति हो गाइज मेरो गाजलको सपिङ, धेरै छैन, धेरै नभए नि यहाँ टन्नै गयो नि पैसा।
अन्त मात्र लाउँदैछ अनि मलाई चाहिँ के लाउने त नि? म त पैसै छैन र। अब मेरोभन्दा लामो अरे मनोज, मनोज मेरोभन्दा लामो अरे मनोज कपाल।
यो आमनको, आमन लाउ मोबाइल छ्या
छ्या, यो मनोज त कामै पाउँदैन रहेछ।
ए
कमाउँछ नि।
धुम चाले धुम चाले धुम धुम धुम।
बरु यस्तोभन्दा यस्तो ल्याए हुन्थ्यो कि यस्तो
यो आमनको म बाबाले त्यही हेर्नु भएको थियो, फेरि आमनलाई सजिलो हुन्छ भनेर हो कि।
बाबुलाई पनि सजिलो हुन्छ नि त हामीले किन।
अनि हामीले त कसरी गर्ने त नि यस्तो
ओइ ल के गर्दै गएको थियो खुट्टामा?
मनोजको काम
गाइज हेर्नु गर्दा त मम्मी मलाई कति सजिलो हुन्छ यसले
ऊ छोरीले भाँच्छिन् है सबै।
नुहाउन इधर उधर गर्नु
नगर न मनोज, दुख्छ।
दुख्दैन त्यस्तो सानो भने।
कति सजिलो हुन्छ गाइज। त्यही नै हो। आज चाहिँ मेरो धेरै सपिङ थिएन।
कुर्सीले नगर न उताबाट।
कस्तो हेर्न पसिनाको है
एक्ला र अनुहार बिग्रिसक्यो है आखिर जे पनि नगर है।
के बिग्रेर अनुहार
यस्तो राम्रो मुख थियो, मुख बिगारेर त्यो नकोट्या।
केही पनि भएन मेरो अनुहार। सो गाइज अति नै गर्मी छ क्या त। अनि मेरो कपाल नोटिस गर्नु भएन तपाईँहरूले, हेर्नु मैले कालो हालेको कि रातो हाल्छु अब।
अब अहिले नहाल्नु, तिज आउने अघिल्लो दिनसम्म मात्र हाल। कपाल सर्लक्क बढ्छ, अब नकाट है कपाल।
मेरो कपाल चाहिँ यत्रो लामो भयो
स्ट्रेट गरे जस्तै भयो, स्ट्रेट गरे हो र होइन।
होइन, पहिला यति थियो। म सुरुचोटिमा बिहे गर्दाखेरि यत्रो थिएन है,
म त बर्थडेको बेला पैसाले केराटिन गरिदिन्छु। केराटिन
मेरो त्यस्तै देखेछ आज।
तेरो आज होइन, सधैँ स्ट्रेट गरे जस्तो।
कस्तो राम्रो कपाल। ल तिम्रो काँटा
मेरो भाँच्ने कस्तो राक्षस नि आखिर चाहिँ, जुन काँटा पनि भाँच्ने।
त्यही नै हो। कस्तो यो म यहीँ राखेको भएर हो कि किन नुहाइदिने र? त्यो पसिना आउने।
भोलि त नुहाइदिने हो आज आज नुहाइदिन्छु भनेको थिएँ नि त मैले।
त्यही नै हो गाइज, आजको मेरो सपिङ चाहिँ यति नै थियो। अनि के भन्नु थिएँ,
टिका पनि ल्याइछ आज?
ए अँ हिजै ल्याएको टिका त, हिजै लिएर आएको टिका पनि थिएन।
ए ल त नि
अब थ्रेडिङ गर्न जान्छु केही दिनमा। कस्तो बिग्रेको,
आँसु पनि गर्ने बेला भयो।
थ्रेडिङ गर्न जान्छु। अनि हात त काट्नु पर्दैन होला है।
पर्दैन कपाल त तिम्रो।
गाइज हेर्नु कति लामो भयो है, कालो नसुहाएको जस्तो के
काहीँ काहीँ त लागेकै रहेछ नि।
हो। अनि मम्मी मेरो अनि लाग्छ त कालो। त्यही नै हो गाइज, आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है?
रातो हो नि लाग्छ।
लाग्छ? लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
मेरो लाग्यो, मेरो कालोको कालो बेकारमा ल्याएर त्यत्तिकै लगाएको।
तपाईँको त छैन, कालो देखेछ तर लागेको नि कता कता जरातिर हो।
ल कता कता त पहिल्यै थियो ल, नगराउ।
त्यही नै हो गाइज, आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि अरू अरू भ्लगहरू के कस्तो चाहियो, के कस्तो भ्लगहरू चाहिन्छ त्यो पनि हजुरहरूले कमेन्ट गर्न लगाइदियो भने आज म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु।
काइँयो पनि ल्याउनु पर्छ नि त एउटा, भाँच्या रहेछ जम्मै काइँयो।
हस्त नमस्ते, बाई बाई, जय नेपाल।